ज्ञान च्यानलमा हजुरहरूलाई स्वागत छ। नमस्कार। आज पनि हजुरहरूको राशिफल लिएर उपस्थित भएको छु। अब जाउँ हजुरहरूको राशिफलतर्फ।
आज भाद्र महिनाको 18 गते कृष्ण पक्ष औँसी तिथि बिहान 6:20 सम्म, त्यहाँपछि प्रतिपदा तिथि लाग्नेछ। सेप्टेम्बर महिनाको 3 तारिक मंगलबार। आजको शुभ समय अभिजित मुहुर्त 12:01बाट 12:50 सम्म। आजको अमृतकाल 8:01बाट 9:45 सम्म बेलुका। आजको लाभ बेला राम्रो काम गर्ने बेला हुन्छ 10:53बाट 12:26 सम्म गरेको काम हजुरको शुद्ध हुन्छ। आजको अशुभ समय राहुकाल हुन्छ 3:31बाट 5:01 सम्म बेलुका। यस बेला चाहिँ हजुरले केही शुभ काम होस् या शुभ कर्म होस् वा शुभ यात्रा होस् नगर्नुहोला। राहुकाल पार गरेर गरेको काम सधैँ शुभ हुन्छ, सधैँ राम्रो हुन्छ। अब जाउँ हजुरहरूको राशिफलतर्फ। सर्वप्रथम मेष राशि। मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरका ग्रह गोचरले कस्तो पार्छ, के गर्दा चाहिँ शुभ हुन्छ भन्दा आज हजुरको जो व्यवसाय छ वो व्यवसाय व्यापार गर्छ भने आज राम्रो प्रगति हुने राम्रो अवसर आज हजुरको बन्ने योग बनिरहेको छ। कोही कम्पनीमा आज हजुरको लिडरसिप पनि पाइने योग देखाइरहेको छ। जागिर गर्नेहरूको कुरा गरौँ भने जागिरमा आज परिवर्तनको प्रयासमा हजुरको सफलता राम्रो हुनेछ। आज हजुरलाई राम्रो लागिरहन्छ। आज कहीँबाट राम्रो अफर पनि आउँछ। जसले इन्टरभ्यू दिएको छ त्यसको पनि आज शुभ दिन बनेर आएको छ। पति पत्नीको अनि कोही सन्तानको तर्फबाट ससुरालको यात्रा पनि हुन सक्ला। ससुराल जानुपर्ने हजुरको योग बनिरहेको छ। हजुरले कोही कुराको प्रचार गर्दाखेरि धन लगाउँदाखेरि आज बस्नुपर्छ। केही कुराको पनि आज हजुरले यस्ता खालको भनेर नभनिकन हिँड्नुहोला। कोही दिशामा हजुरले निर्देश गरेर कोही धन लगाउँदाखेरि राम्रो प्रयास गरेर धन लगाउनु भयो भने तपाईँलाई लाभ हुनेछ है। प्रेम सम्बन्धमा भने आज मजबुती हजुरको हुनेछ, राम्रो हुनेछ। प्रेमिकासित आज हजुरले कोही राम्रो जग्गामा घुम्न जान पनि हजुरको योग देखाइराखेको छ। स्वास्थ्य सम्बन्धीमा भने कोही प्रकारको पनि आज परेशानी हुन होला, राम्रो दिन पार होला। जो मान्छे बिमार चलिरहेको छ त्यसलाई पनि आज आराम भएको अनुभव हुन्छ, राम्रो लागिरहन्छ। हजुरको जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति प्रयास गर्दै हजुरलाई शुभ दिन राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु र घरबाट निस्कनु हजुरलाई राम्रो शुभ भएर जान्छ। आज हजुरको लाकी नम्बर हुन्छ 7, धुवासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ, ग्रह गोचरले हजुरले कस्तो पार्छ त भन्दा आज हजुर जो सफ्टवेयरमा कम्पनीमा काम गर्नेहरूको आज हजुरको प्रोजेक्ट पुरा गर्न सकिन्छ र हजुरले कोही नयाँ प्रोजेक्ट पनि हजुरका हातमा आउन सक्ला र हजुरलाई राम्रो लागिरहन्छ। कोही पदको हजुरलाई उन्नति हुन सक्ला, धनको पनि आज वृद्धि हुन्छ, हजुरको भाग्यले साथ दिनेछ। आज व्यापारको क्षेत्रमा पनि आज हजुरले प्रयास गर्नुभयो भने राम्रो धन कमाउने हजुरलाई योग देखाइराखेको छ। व्यापारीहरूले पनि सहकर्मीहरूले पनि हजुरको कार्यमा सन्तुष्ट मान्नेछन्, हजुरलाई राम्रो लागिरहनेछ। परिवारमा आज हजुरको कोही सन्तानको पढाइ लेखाइले गरेर व्यस्त रहनु पर्ला, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आर्थिक पक्ष आज हजुरको मजबुत बन्नेछ, धनको वृद्धि हुन्छ। आज हजुरलाई कहीँबाट भए पनि आज निश्चित रूपले हजुरको धन आज कहीँबाट आउन सक्ला। र यस राशिका युवाहरूले आज प्रेमसँग बेलुकीको समयमा कहीँ जानु पर्ला, राम्रो कुरा हुन आनन्द आउन सक्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज कोही सङ्गीतमय पार्टीमा जोइन पनि गर्ने हजुरलाई मन भइरहन्छ या जानु पनि पर्ला। हजुरको कोही आज खुट्टामा अलिकति पीडा हुन्छ कि वा कोही जोइनमा कोही हड्डीमा अलिकति दुख्छ कि त्यस्तो परेशानीले चाहिँ हजुरलाई आज हुन सक्ला, त्यस्तो हजुरका ग्रहले देखाइराखेको छ। व्यापारमा भने आज हजुरको राम्रो लाभ हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरले सङ्घर्ष गर्नु भने हजुरलाई राम्रो फल आउँछ है। आजको दिनमा हजुरले कोही नदीमा गएर तिल अलिकति बगाइदिनु, कोही हानि हुनेछ भने पनि हजुरको बच्नेछ र राम्रो भएर जानेछ। आजको लाकी नम्बर 8 सेतो रङ लिनु हजुरले, राम्रो भएर जान्छ। अब जाउँ मिथुन राशितर्फ। मिथुन राशि हुने महानुभावहरूलाई आज तपाईको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा जसको व्यापार छ, व्यापारमा आज कोही नयाँ व्यवस्था हजुरले लागू गर्नुपर्छ, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। कर्म क्षेत्रमा पनि हजुरको कोही नयाँ नयाँ मान्छेसित भेट हुन सक्ला आज, र त्यसले गरेर कार्य योजना बनाउँदाखेरि हजुरको चर्चा हुन सक्ला र आनन्द आइरहन्छ हजुरलाई। परिवारमा कोही सन्तानको स्वास्थ्यको लिएर अलिकति परेशानी रहन्छ, अलिकति चिन्ता रहन्छ, सन्तानलाई के भयो भन्ने मनोभाव भइरहन्छ। त्यसकारण हजुरले डाक्टरको परामर्श लिन हजुरको आवश्यकता हुन्छ है। त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ। कहीँ मार्केटमा कहीँ धन लगाउँदाखेरि आज धन राम्रो नहोला। आजका दिनमा सोच विचार गरेर चारैतिर आँखा लगाएर मात्रै हजुरले धन लगाउनु भयो भने हजुरलाई राम्रो भएर जान्छ। आज कहीँ डेलिभरी काम गर्नेहरूको राम्रो धन लाभ हुन्छ। आज हजुरले प्रयास गरे जस्तो जस्तो गर्नुहुन्छ त्यस्तै नै आज धन लाभ हुने हजुरको ग्रहले देखाइराखेको छ। लभ लाइफमा आज हजुरको अलिकति कुरो बिग्रिन सक्ला, केही कुराले गर्दा तनाव हुन सक्ला, कुरा काट्ने दिन हुन सक्ला, धैर्य लिनुपर्छ हजुरले। कोही पुरानो कुरालाई आज हजुरले त्यसलाई नसोच्नु होला। आज यस्तो हुन्छ कि हजुरलाई पुरानो कुराले हजुरलाई सताइरहन्छ, मनमा आइरहन्छ, तर त्यसमा हजुरले नलिँदा चाहिँ आजको लागि राम्रो हुन्छ। जसले गरेर प्रेम सम्बन्धमा अलिकति विवाद झगडाको तनावको हुन सक्ला र त्यसमा हजुरले अलिकति ध्यान दिनुपर्छ। स्वास्थ्यको प्रति भने अलिकति सतर्क हुन्छ, किनभने खानपिनमा अलिकति ध्यान दिनुपर्छ। खानपिन राम्रो गरेर मात्रै आज निक्लिनुपर्छ, अनि मात्रै हजुरको स्वास्थ्य राम्रो रहन्छ। आज हजुरले केही रोगबाट, केही रोग अगाडि थियो भने आज मुक्ति हुन्छ, राम्रो हुने त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा गणेश भगवानलाई दुबो चढाउनु र स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईको जस्तै समस्या होस् समाधान भएर जान्छ, राम्रो भएर जान्छ। आजको लाकी नम्बर 6 हरियो रङ लिनु हजुरले, राम्रो हुन्छ। अब जाउँ कर्कट राशितर्फ। कर्कट राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आज हजुरको ग्रहले यस्तो देखाएको छ कि अलिकति समस्यामा पो परिन्छ कि हजुरको व्यवहारले गरेर, हजुरको बोलीले गरेर कसैले हजुरलाई अलिकति कुरा पो भन्लान् कि, त्यस्ता खालको योग हजुरको आज देखाइराखेको छ। हजुरले यो काम गर्नु कि कसैले दुःख नलागोस्, त्यसमा चाहिँ गर्नुभयो भने तपाईलाई काममा सफलता अवश्य पनि मिल्नेछ। शत्रु पनि हजुरदेखि विजय निश्चित हुनेछन् र हजुरलाई राम्रो लागिरहन्छ। शत्रुले हजुरलाई केही पनि गर्न सक्दैन। परिवारमा अन्य सदस्यको साथमा अलिकति झगडा हुन सक्ला, तपाईका ग्रहले बताइराखेको छ, किनभने त्यो झगडामा चाहिँ नपर्नुहोला। आज नम्रता राख्नुहोला, धैर्य राख्नुहोला, रिसलाई कन्ट्रोल राखेर चाहिँ हिँड्नुहोला, हजुरलाई राम्रो भएर जान्छ। खास गरेर सानोतिनो कुरालाई घरमा हजुरले विलक्षित नबनाउनु, घरमा झगडा हुने चेष्टा नगर्नु र हजुरलाई त्यसमा त्यति गर्नुभयो भने, नम्रता राख्नुभयो भने, नियन्त्रण राख्नुभयो भने मात्रै हजुरले घरमा राम्रो भएर आउँछ। हजुरले आज ज्यादा खर्च हुने योग देखाइराखेको छ। खर्चमा पनि अलिकति कन्ट्रोल गर्नुपर्छ, नियन्त्रण गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। हजुरको लभ पार्टनरमा भने आज साँचो साँचो कुरा गरेर अगाडि बढ्नुपर्छ। प्रतिद्वन्द्वितालाई पनि आज सत्य कुरा लिएर, साँचो कुरा लिएर, राम्रो मनोभाव लिएर अगाडि बढ्नुभयो भने तपाईको प्रेम सम्बन्धमा पनि राम्रो हुनेछ। आज कोही कुराले लिएर, हजुरको कोही भित्री कुराले लिएर है मनमा अलिकति परेशानी आउन सक्ला, अलिकति ध्यान दिनुपर्छ। मानसिक तनाव चिन्ताबाट चाहिँ आज पर बस्नुपर्छ, धैर्य राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। आज हजुरले मनमा चाहिँ नराम्रो भाव नल्याउनु भने विजय हजुरको प्राप्त हुन्छ, आज राम्रो भएर जान्छ। तर रिसले गरेर केही कुरो बिग्रिन सक्ला, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु सक्नुहुन्छ भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईको जति समस्या होस्, कोही मानसिक परेशानी भए पनि समाधान भएर जान्छ। आजको लाकी नम्बर 2 गुलाब रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ सिंह राशितर्फ। सिंह राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो हुन्छ, हजुरले के गर्दा आजको शुभ दिन राम्रो जान्छ त भन्दा आजको दिनमा व्यापार गर्नेहरूको भने सहकर्मीको बिचमा अलिकति कप्टीको भाव हुन सक्ला र हजुरले भावमा राम्रो राख्नुपर्छ, आफूले जागृत भएर बस्नुपर्छ अनि मात्रै हजुरलाई लक्ष्य प्राप्त गर्न आज हजुरलाई राम्रो हुन्छ। त्यति गर्नुभयो भने लक्ष्य प्राप्ति हजुरको पक्का पनि हुन्छ र त्यसमा हजुरले कसैले पुरस्कृत पनि गर्न सक्लान्, कसैले राम्रो वस्तु पनि दिन सक्लान् र हजुरले अलिकति ध्यान दिनुपर्छ। कस्मेटिक व्यापार या कपडाको व्यापार जसको छ नि आज राम्रो लाभ हुन्छ हजुरलाई। जे योजना बनाए पनि आज हजुर सफल हुन सक्ने योग देखाइराखेको छ। हजुरले आज प्रयास गर्नुभयो भने धन लाभ हुने योग देखाइराखेको छ। परिवारमा आज सुख वृद्धि हुन सक्ला र कोही वस्तु किन्नका लागि पनि आज कहीँ जानु पर्ला, मार्केट जानु पर्ला, त्यस्ता खालको योग हजुरले देखाइराखेको छ। र हजुरको मनलाई चाहिँ ठन्डा बनाएर घरबाट निस्किनु, के आज कोही वस्त्र कोही लुगा पनि किन्नु पर्ला हजुरको घरमा, त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज हजुरको बिहान कोही हजुरको प्रेमीसँग मिल्ने योजना पनि बन्न सक्ला है, त्यसमा राम्रो लागिरहन्छ। हजुरको साथ पूर्ण पाइन्छ। आज कोही हजुरको युरिनको आज इन्फेक्सनले अलिकति पीडित हुन सक्ला कोही व्यक्तिलाई, त्यस्ता खालको योग पनि हजुरलाई देखाइराखेको छ। त्यस्तो चाहिँ भयो भने हजुरले डाक्टरसित राम्रो सल्लाह लिनु र हजुरले औषधि खानु राम्रो भएर जान्छ। र आजका दिनमा जसको जागिर छैन, जागिरमा रहनेहरूको खोज्नेहरूको भने आज हजुरले प्रयास गर्नु भने, सङ्घर्ष गर्नु भने राम्रो भएर जान्छ। आजको दिनमा हजुरले शिव भगवानलाई स्मरण गरेर घरबाट निस्किनु भयो भने तपाईको राम्रो भएर जान्छ। कोही रुकेको धन होस्, फसेको कोही धन होस्, आज मिल्न सक्ने योग देखाइराखेको छ। आजको लाकी नम्बर 2 रातो रङ लिनु हजुरले राम्रो हुन्छ। अब जाउँ कन्या राशितर्फ। कन्या राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुरको केही शब्दले गरेर अर्काले केही शब्द व्यवहार गर्दाखेरि राम्रो बुझेर मात्रै हजुरले कुरा गर्नुपर्छ, ज्ञान लिएर हजुरले कुरा गर्नुपर्छ, आज राम्रो भएर जान्छ। को कला क्षेत्रमा रहनेहरूको भने आज हजुरको राम्रो दिन बनेको छ, कहीँ सम्मान पनि पाइला कलामा है। आज हजुरले कोही समारोहमा आज हजुरको प्रतिभा जति छ नि आज देखाउन सक्ने योग देखाइराखेको छ। परिवारमा कोही सानो कामका लागि हजुरलाई कोही राम्रो एउटा समाचार पनि आउन सक्ला, आज काममा सुधार पनि हुन सक्ला र हजुरलाई राम्रो लागिरहन्छ। कोही छेउमा धन लगाउँदाखेरि, ट्याक्समा धन लगाउँदाखेरि होस्, कहीँ धन लगाउँदाखेरि होस्, आज हजुरको हितमा रहन्छ है। त्यसमा चाहिँ हजुरले आज धन लगाउन सक्नुहुन्छ, राम्रो भएर जान्छ। आज लभ लाइफमा आनन्द अनि प्रसन्नता भइरहन्छ, हजुरलाई रोमान्टिक दिन पार हुन्छ र हजुरलाई आज राम्रो दिन पार होला र हजुरलाई स्वास्थ्यमा पनि हजुरलाई राम्रो हुन्छ। आत्मविश्वास, साहस स्वभावले गरेर आज हजुरको सबै काम पूर्ण भएर जान्छ। हजुरको कहीँ शक्ति गर्दाखेरि निर्णय लिनका लागि हजुरको भरोसा बढ्नेछ, राम्रो भएर जानेछ। केही निर्णय लिए पनि आज हजुरलाई राम्रो फाइदा हुन्छ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। व्यापारमा भने राम्रो लाभ हुन्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज मध्यम दिन पार हुन्छ। आजको दिनमा पिपलको वृक्षमा जल चढाउनु र ओम शनिचराय नमः भनेर 21 पल्ट जपेर चाहिँ घरबाट आउनुभयो भने तपाईको जति नै आकस्मिक हानि थियो भने पनि बचेर जान्छ, हजुरलाई समाधान भएर जान्छ। आजको लाकी नम्बर 4 पहेँलो रङ लिनु राम्रो हुन्छ।
अब जाउँ तुला राशितर्फ। तुला राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो जान्छ त भन्दाखेरि ग्रह गोचरले कस्तो पार्छ भन्दा आज विशेष कार्य गर्नका लागि राम्रो मान्छेसित सल्लाह गरेर स्केल बनाएर हजुरले काम गर्नुपर्छ भने, केन्द्रीय केही काम गर्नुपर्छ भने आज हजुरलाई सहाय पाइन्छ, मद्दत पाइन्छ। कोही प्रपर्टी डिलरलाई आज कोही नयाँ नयाँ कस्टमर आज भेटिन्छ र कोही किन्नका लागि पनि आज हजुरको राम्रो दिन बनेको छ। धन भने आज राम्रो लाभ हुन्छ। आमा बुवाको आज हजुरले दर्शन गरेर घरबाट निस्किनु भयो भने तपाईले सोचेको काम पूर्ण भएर जान्छ। कोही व्यक्तिगत उपलब्ध केही काम हासिल गर्नका लागि आज हजुरको मद्दत पाइन्छ, सहाय पाइन्छ। कहीँ धन लगाउँदाखेरि पनि आज राम्रो धन लाभ हुन्छ है हजुरलाई। आज हजुरले यति नै ख्याल राख्नुपर्छ, आज मेरो भाग्यले साथ दिएको छ, कहीँ धन लगाउन सक्नुहुन्छ। हजुरले कोही 3 नम्बर मान्छेसित कोही हस्तक्षेप नगर्नुहोला लभ लाइफमा, त्यसले गरेर अलिकति झगडा हुन सक्ला, तनाव हुन सक्ला, त्यसमा चाहिँ हजुरले अलिकति ध्यान दिनुपर्छ। आज मनमा हजुरको एकाग्र बस्ने, एक्लै बस्ने चाहिँ सोच्नुभयो भने सफल हजुरलाई राम्रो भएर जान्छ। हजुरको मधुर सम्बन्धमा बनाएर राख्नुपर्छ आज, र कोही साथीसित पनि राम्रो व्यवहारमा बस्नुपर्छ। बोल्दाखेरि पनि नम्रता भएर चाहिँ आजको दिनमा बोल्नुभयो भने तपाईको आज भाग्यले साथ दिनेछ, राम्रो भएर जानेछ। आजको दिनमा हजुरले हनुमानलाई स्मरण गर्नु, ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु भयो भने तपाईको जस्तै समस्या होस् आजका दिनमा राम्रो भएर जान्छ, शुभ भएर जान्छ। र आजको लाकी नम्बर हुन्छ 3, सेतो रङ लिनु राम्रो हुन्छ। अब जाउँ वृश्चिक राशितर्फ। वृश्चिक राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरको राम्रो हुन्छ, ग्रह गोचरले के भनेको छ भन्दा आजको दिनमा कर्मस्थलमा हजुरको राम्रो जिम्मेदारी अगाडिको भन्दा ज्यादा जिम्मेदारी पो आउँछ कि त्यस्ता खालको योग हजुरलाई देखाइरहेको छ। किनकि हजुरको सहकर्मीसित आज कुरो नमिल्ला, त्यसले कारण अलिकति काम ज्यादा हुन सक्ला। कोही सन्तानले आज अलिकति आनन्द लिने कुरो गर्न सक्ला, त्यसले गर्दा हजुरलाई राम्रो लागिरहन्छ। हजुरको आज मध्यम रूपमा प्रसन्न हुने दिन बनिरहेको छ। र हजुरले आज कोही आर्थिक लेनदेन गर्दाखेरि भने अलिकति सावधानी रहनुपर्छ है। धनको बारेमा चाहिँ हजुरले अलिकति सावधानी रहनु भएन भने तपाईको हानि निश्चित पनि हुनेछ आज। र सोच विचार गरेर धन यताउति गर्नु, साझेदारीमा कार्यमा पनि आज नजर लगाउनुपर्छ, आँखा लगाउनुपर्छ, नभए हजुरलाई फसाउन सक्ला। त्यस्ता खालको योग हजुरका ग्रहले देखाइराखेको छ। आज हजुरको उम्र देखेर प्रेममा चक्कर लागिरहन्छ। तपाईको प्रेम गर्ने यदि उम्र भएको छ भने आज हजुरले गर्न सक्नुहुन्छ, कहीँ हजुरलाई राम्रो कुरा पनि गर्न सक्नुहुन्छ। र कहीँ नराम्रो कुरो चाहिँ गर्नुभयो भने तपाईको सम्मानमा हानि चाहिँ हुनेछ है, त्यसमा चाहिँ हजुरले ध्यान दिनुपर्छ। आत्मविश्वास राखेर हजुरले कुरा गर्नुपर्छ। नराम्रो भाव आज उत्पन्न हुन मनमा दिनु हुँदैन हजुरले, किनभने तपाईका ग्रहले गरेर अलिकति मनमा केही नराम्रो भाव आउला, त्यो चाहिँ हजुरले पर राख्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही पनि कार्य सजिलो पाराले पार त हुन्छ, तर हजुरले मनमानी चाहिँ नगर्नु, आफै आफै चाहिँ नगर्नु होला, केही सोच विचार गरेर मात्रै काम गर्नुहोला, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। नभए हजुरको आज हानि हुने योग देखाइराखेको छ है, त्यसमा चाहिँ हजुरले राम्रो ध्यान दिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज अलिकति सङ्घर्ष गर्नुभयो भने कहीँबाट पनि दक्षिण दिशाबाट भए पनि अलिकति एउटा समाचार आउन सक्ला हजुरलाई। आजको दिनमा हनुमानजीको मन्दिरमा गएर अलिकति हनुमान चालिसा पढिदिनु भने तपाईको काम पूर्ण भएर जान्छ। केही समस्या हुँदा पनि, परेशानी हुँदा पनि आज हजुरको राम्रो भएर जान्छ है, त्यसमा चाहिँ ध्यान दिनुपर्छ। आजको लाकी नम्बर 8, ध्वासे रङ लिनु राम्रो हुन्छ। अब जाउँ धनु राशितर्फ। धनु राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ जान्छ, आजको दिन ग्रहले के भनेको छ भन्दा कार्यस्थलमा हजुरको कसैले निन्दा गर्न सक्लान्, कसैले हिंसा गर्न सक्लान्, कसैले नराम्रो भाव गर्न सक्लान्, त्यसले अलिकति हजुरले ध्यान दिनुपर्छ। हजुरको केही बचाउनका लागि आज दिन बनेको छ है। धैर्य राखेर हजुरले हेर्नुपर्छ, विचार गर्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। घरमा भने आज सन्तोषजनक आनन्दको दिन, आनन्दको माहौल रहन्छ, हजुरको आनन्द भइरहन्छ। आज कोही परेशानी हजुरको नआउला, घरमा राम्रो भएर जान्छ। पुरा दिन हजुरको प्रसन्नताको साथमा बित्नेछ। हजुरलाई आज बिहान पख भन्दा पनि बेलुकीको पखमा हजुरलाई राम्रो आज धनको सुधार हुन सक्ला। कोही धन दिएको भए आज हात लागि हुन्छ धनको, त्यसले गरेर पनि हजुरलाई प्रसन्न भइरहन्छ। आज हजुरको परम मित्र, प्यारो मित्रसित केही परेशानी थियो भने आज हजुरको त्यो समाधान हुन्छ र उसले हजुरलाई राम्रो सहाय पनि गर्छ। आज व्यक्तिगत जीवनमा आज हजुरको अलिकति कडा मेहनत गर्नु पर्ला र मात्रै हजुरको केही काम हासिल हुन सक्ला। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। विद्यार्थी वर्गलाई आज पढाइमा साह्रै मन लाग्दैन, अर्का अर्कातिर मन लाग्ला, कोही गेम खेल्न होस् या कोही हेर्न होस् वा कहीँ जान होस्, त्यस्ता खालको हजुरको आज मन भइरहन्छ। व्यापार गर्नेहरूको भने आज ठिकठाक रहन्छ र जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज मध्यम दिन पार हुन्छ र हजुरले अलिकति प्रयास गर्नुभयो भने मात्रै हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु अनि घरबाट निस्किनु। हजुरको कोही मानसिक तनाव, मानसिक चिन्ता थियो भने पनि हजुरको कमेर जान्छ, समाधान भएर जान्छ। आजको लाकी नम्बर 7, पहेँलो रङ लिनु राम्रो हुन्छ हजुरलाई। अब जाउँ मकर राशितर्फ। मकर राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आज हजुरको कार्यस्थलमा अलिकति कुराले, अलिकति क्षमताले कार्यमा अलिकति अप्ठ्यारो पो पर्छ कि भन्ने योग देखाइराखेको छ। तर हजुरको बुद्धि र प्रयासले गरेर भने सजिलो पाराले त्यो काम पार भएर जान्छ। आज हजुरको परिवारमा कोही सान्त्वना दिँदाखेरि राम्रो शब्दहरू व्यवहार गर्नुपर्छ हजुरले, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। हजुरको खर्च आज ज्यादा हुन्छ, खर्च गर्न चाहिँ बस्नुपर्छ अनि मात्रै हजुरलाई धनमा कोही सुधार हुन सक्ला। आज हजुरको कोही गोजीमा अलिकति खाली पनि हुन सक्ला, कसैले धन हराउन पनि सक्ला, कसैले लैजान पनि सक्लान्, त्यस्ता खालको योग हजुरका ग्रहले आज देखाइराखेको छ। कसैसँग हजुरले आज धन लिने, ऋण लिने जस्तो पनि योग हजुरका देखाइराखेको छ। प्रेम जीवनमा भने राम्रो योगदान पाइन्छ, आज राम्रो कुरा हुन्छ, हजुरको सहाय पनि पाइन्छ, हजुरको मनमा आज प्रेममा आइरहन्छ है। स्वास्थ्यको प्रतिमा भने अलिकति सतर्क रहनुपर्छ है स्वास्थ्यमा चाहिँ, किनभने आज खानपिनमा राम्रो ध्यान दिनुपर्छ अनि मात्रै हजुरको जीवनमा शान्ति बनेर आउँछ, आनन्दको अनुभव हजुरलाई होला। आजको दिनमा व्यापारमा जसको व्यापार छ त्यसको आज ठिकठाकै पार हुन्छ, जसको जागिर छैन जागिर खोज्नेहरूको भने अलिकति जटिलता पर्ला कि, भएको काम पनि अलिकति बिग्रेला कि, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। आजको दिनमा हजुरले हनुमानलाई स्मरण गरेर निक्लिनुपर्छ हजुरले, अनि मात्रै हजुरलाई शुभ राम्रो भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 3, कालो रङ लिनुपर्छ, राम्रो शुभ हुन्छ हजुरलाई, बनेको काम पनि बनेको काम राम्रो भएर जान्छ। अब जाउँ कुम्भ राशितर्फ। कुम्भ राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा चाहिँ हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा यस राशिका जसको व्यापार छ नि, व्यापारमा केही योजना बनाउँदाखेरि आज लागू गर्नुपर्छ अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। कोही सल्लाह लिनुपर्छ, मिटिङ गर्नुपर्छ। आज हजुरलाई व्यापारमा आज सफलताको योग देखाइराखेको छ है। हजुरको कोही टिमका साथमा कोही ट्रेनिङमा पनि जानु पर्ला, त्यस्ता खालको योग हजुरका ग्रहले देखाएको छ। घरमा शान्ति बनाइराख्नका लागि आज हजुरको महत्त्वपूर्ण जिम्मेदारी निभाउनु पर्ला। घरमा शान्ति बनाइराख्नु, हजुरको केही जिम्मेदारी छ भने पुरा गर्ने कोसिस गर्नु, आनन्द भएर जान्छ। कहीँ धन लगाउँदाखेरि भने अलिकति सावधानी राख्नुपर्छ हजुर। र आज हजुरले कोही स्किन बनाउँदा पनि हजुरले धन पैसामा अलिकति चाहिँ सतर्क रहन हजुरलाई राम्रो हुन्छ। ज्यादा धन लिनका लागि आज लालचमा परेर हजुरको धन हानि पनि हुन सक्ला, त्यसमा अलिकति ध्यान दिनुपर्छ। हजुरले कोहीसित मिलेर राम्रो सल्लाह गरेर अगाडि बढ्नुपर्छ, हजुरलाई राम्रो भएर जान्छ। लभ लाइफमा भने आज हजुरको भेट नभए पनि मोबाइलबाट भए पनि निकै समयसम्म कुरा हुन सक्ने दिन देखाइराखेको छ। हजुरलाई त्यो समय अलिकति बिग्रिनेछ र त्यसले अलिकति ध्यान दिनुपर्छ, काममा ध्यान दिनुपर्छ। हजुरको स्थिति सम्झिएर र कामलाई सम्झिएर अगाडि बढ्नुपर्छ, अनि मात्रै हजुरलाई राम्रो भएर जान्छ। भित्री कुरोहरू लिएर हजुरले कोही चिन्तामा पर्नु हुँदैन र आज राम्रोले अगाडि बढ्नुभयो भने सबैले हजुरलाई सहाय पनि गर्नेछन्, राम्रो गर्नेछन्। आजका दिनमा हजुरले जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज कहीँबाट पनि हजुरलाई राम्रो समाचार आउन सक्ला। तर आज हजुरले हनुमानको मन्दिरमा गएर घिउको दियो जलाइदिनु, त्यति गर्नुभयो भने हजुरको कोही कामको चिन्ता थियो भने पनि, आफ्नो व्यक्तिगत केही हजुरलाई चिन्ता भएको भए पनि मुक्त हुने योग हजुरलाई देखाएको छ। आजको लाकी नम्बर 8, सेतो रङ लिनु आज राम्रो हुन्छ। अब जाउँ मीन राशितर्फ। मीन राशि हुने महानुभावहरूलाई आजको दिनमा हजुरको कस्तो हुन्छ, के गर्दा हजुरलाई शुभ राम्रो हुन्छ त भन्दा आजको दिनमा हजुर कोही कम्पनीमा जोडेको मान्छेहरूलाई आज क्षमता कार्य गर्नका लागि हजुरको मौका पाइन्छ। आज कोही हजुरको घरमा पाहुना आउँदाखेरि घरमा हजुरको खुसीको माहौल बनिरहन्छ, आनन्द लागिरहन्छ। आज कहीँ कोही धन नयाँ लगाउनका लागि आज हजुरलाई मन गइरहन्छ। सशस्त्र निर्णय गर्नका लागि हजुरको जे निर्णय गर्नुहुन्छ नि आज हजुरलाई लाभ हुने योग देखाइराखेको छ। तर अर्काको धनमा चाहिँ आज हजुरले लालचा भन्ने चाहिँ नगर्नुहोला। अर्काको धन यति गरौँ भनेर लालचा नगर्नुहोला, गर्नुभयो भने समस्या पर्न सक्ला। प्यारमा रहनेहरूको भने आज अलिकति चिन्ता बढ्नेछ, त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। र हजुरले सबै उपाय गर्नुहुन्छ, गरे पनि हजुरको मनमा चाहिँ भने अलिकति चिन्ता भाव आइरहन्छ। आजको दिनमा वाहन गाडी चलाउँदाखेरि भने राम्रो सावधानी लिनुपर्छ, अनि मात्रै हजुरलाई राम्रो हुन्छ। हजुरले कहीँ गइरहेका ठाउँमा हजुरलाई कहीँ रिस ज्यादा उठ्न सक्ला कोहीसँग, र त्यो रिसलाई कन्ट्रोल गर्नुपर्छ, नभए त्यो रिसले हजुरलाई झगडामा लान सक्ला। त्यो रिसलाई चाहिँ कन्ट्रोल गरेर घरबाट निस्किनु भयो भने तपाईँलाई राम्रो हुन्छ, नभए हजुरको झगडा बढ्नेछ। त्यस्ता खालको योग हजुरलाई देखाइराखेको छ। कोही गुप्त रोगमा पीडित भएको भए पनि आज हजुरलाई समाधान हुन्छ, राम्रो भएर जानेछ। जसको जागिर छैन, जागिरको खोजीमा रहनेहरूको भने आज हजुरलाई अलिकति सङ्घर्ष गर्नुपर्छ, अलिकति प्रयास गर्नुपर्छ। त्यति गरेर चाहिँ घरबाट निस्किनु भयो भने हजुरलाई राम्रो भएर जान्छ। आजको दिनमा हजुरले हनुमानजीलाई स्मरण गर्नु, घरबाट निस्किनु, तपाईले सोचेको काम पूर्ण भएर जान्छ। आजको लाकी नम्बर हुन्छ 9, रातो रङ लिनु, हजुरलाई शुभ राम्रो भएर जान्छ। कोही समस्या हुँदा पनि आज समाधान भएर जान्छ, त्यति गर्नुभयो भने। हजुरको लाकी नम्बर 9, रातो रङ लिनु आज हजुरले राम्रो हुन्छ।